आजको अवस्था कस्तो बितिरहेको छ हजुरको?
धन्यवाद, अन्धकार पोडकास्टमा तपाईँले मलाई बोल्ने अवसर दिनुभएकोमा।
हाम्रो अन्धकार पोडकास्टमा स्वागत छ पूर्व प्रधानमन्त्रीज्यूलाई।
अन्धकार अनि नेचुरल लागिरहेछ। अब के भन्नु छ, तपाईँलाई सबै थाहा नै छ होला। हाम्रो सरकार एकदम हतभुङ्ग भएको छ। अब आउने चुनावमा उठ्छौँ या उठ्दैनौँ, त्यो अवस्थाले सिर्जना गर्छ। यस्तै चलिरहेछ जीवन।
हजुरको घरमा त पैसा भेटिएन अरे, के यो कुरो साँचो हो?
होइन, अब तपाईँहरूलाई थाहा छ नि त। अब हामी काङ्ग्रेस जस्तो कोठा कोठा पैसा लुकाउने होइन। भेट्यो होला हाम्रो, अब मेरो छेउछेउमा भएको अब हाम्रो झोलेहरूलाई, मेरो झोलेहरूलाई। तर म त्यस्तो भ्रष्टाचार गर्नेमा पर्दिनँ। अब तपाईँहरूले देख्नै भएछ होला, मेरो त्यत्रो घरमा तिनवटा तिनवटा घर जलाउँदाखेरि, काठमाडौँको, दमकको, साथै अन्य तेह्रथुमतिरको घरहरू जलाउँदाखेरि पैसा भेट्ने भए भेटिहाल्छ त। किन दुईवटा मुख मात्र भेटियो? त्यो तपाईँहरूकै बातमा छर्लङ्गै देखिरहेछ त।
किन अन्धकारमा बस्नुभएको छ हजुर?
अब के गर्नु र हजुर, अब अलिअलि भएको सत्ताहरू पनि उडिगयो। अब कुर्सीहरू पनि जलाइदिइसकेपछि, हाम्रो दरबार सबैहरू चलिसकेपछि के गर्नु, अन्धकारै छ। अब अन्धकारै बितिरहेछ भन्नुपर्छ। अब यो अन्धकारको विषय भन्दाखेरि एकदम मलाई आँसु पनि आउनु खोज्छ र नस्यल पनि लाग्छ। तर एउटा कुरा चाहिँ साह्रै खुसीको विषय लाग्यो। मेरो विपरीत यता बुझ्नु पर्दाखेरि, अर्को तरिकाले भन्नु पर्दाखेरि हाम्रो नजिक रहनुहुने साथी शेरबहादुर ज्यूले कुटे खानु भएछ, म चाहिँ भाग्न सफल भएँ। त्यसमा मलाई खुसी लाग्यो।
हस् त, आजको अन्तर्वार्ता तपाईँ र मेरो यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। अब अर्को तरिकाले भन्नुपर्दा, हाम्रो जनजातिको पाराले भन्नुपर्दाखेरि नोगेन भन्न चाहन्छु।